नेपालको पश्चिमाञ्चल क्षेत्रभित्र अति प्रचलित मगर जातिको पहिचान जनाउने प्रमुख नाच कौरा स्याहाक अर्थात् कौरा नृत्य एक सामूहिक नाच हो। यो नाच विशेष गरी घरको आँगन, मेला, जात्रा, हाट बजारमा नाच्ने नचाउने गरिन्छ। साथै यो नाचमा केटीहरूले आफूहरूले मन परेको गाउँका केटाहरूलाई बोलाई निम्तो दिई भोज खुलाई नचाउने गरिन्छ। अर्को हिसाबले केटाहरूले आफ्नो इच्छा अनुरूप कुन गाउँका केटीहरूलाई नचाउने हो सल्लाह गरी आफूहरूले मन परेको गाउँको केटीहरूलाई नचाउन जाने चलन पनि छ। केटीहरूले आफ्नो इच्छा बमोजिम निम्तो गरी बोलाएको खण्डमा के काट्ने भन्ने चाहिँ केटीहरूले नै निर्णय लिन्छन्। केटाहरूले आफू खुसी गएर भोज खाने हो भने केटाहरूकै इच्छा अनुरूप के काट्ने भनेर निदो गरिन्छ। जुन यस वृत्तचित्रमा केटी पक्षले निम्तो गरी बोलाई भोज खाने दृश्य रहेकाले केटी पक्षकै इच्छा बमोजिम कुनै गाउँमा बोका, कुनै गाउँमा राँगो, सुँगुर, कुखुरा काटेर कौरा भोज सम्पन्न गरेको छ। कौरा स्याहाक अर्थात् कौरा नृत्यको ऐतिहासिक किंवदन्तीबारे ठ्याक्कै भन्न नसके पनि कान राहा हामी आयौँ हो भन्ने अनुमान गर्न सकिन्छ। केटाहरू खैँजडी लिएर केटीहरूको घरमा पुगिसकेपछि कान राहा कान राहा हामी आयौँ भनेर गीतकै माध्यमबाट घरको परिवारलाई सूचना दिने गरिन्छ। त्यही कान राहा शब्दबाट कौरा हुँदै अहिले प्रचलित शब्द कौरा भएको सबैको विश्वास रहेको छ। यसलाई अमगर जातिहरूले उच्चारण गर्न नजानेर कौडा पनि भन्ने गरिन्छ। कौरा स्याहाक अर्थात् कौरा नृत्य पश्चिमाञ्चलको तनहु, पाल्पा, नवलपरासी, स्याङ्जा, गोर्खाको तनहु बोर्डरमा अति प्रचलित रहेका छन्। कौरा स्याहाक अर्थात् कौरा नृत्य आफैमा राम्रो हो। साथै यसको रमाइलो पक्षलाई केलाउने हो भने कुमार केटा कुमारी केटीलाई गहिरो प्रेम बसालेर बिहेको बन्धनमा बाँध्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने यसको विशेषता पनि हो। विशेष गरी यो नाच फागु पूर्णिमाबाट सुरु भई साउने संक्रान्तिमा गएर अन्त गरिन्छ। टाँकीको फूल, सयपत्री फूल, तोरीको फूलले दशैं तिहारलाई स्वागत गरिरहेको आभास गराए जस्तै गलैँची फूल, काँक्रोको झ्याङ, नयाँ पालुवाको बोट, घैयाबारी, मकैबारी अन्य विभिन्न किसिमका फूलहरूले कौरा नाच्ने सिजनलाई स्वागत गरिरहेको आभास मिल्छ। कौरा स्याहाक अर्थात् कौरा नृत्य समूहमा नाच्ने, नचाउने, सामूहिक रूपमा जाने, भोज खाएर पैसा दिने चलन एउटै भए पनि त्यसभित्र नचाउने, नाच्ने, गाउने, खाने र अन्तमा विदाई गर्ने तरिका भने आफ्नो चलन अनुसार हुन्छन्। जस्तै कुनै गाउँमा हात धुलाइदिने चलन हुँदैन, कुनै गाउँमा चाहिँ खान बस्दा पनि र खाएर सकिँदा पनि हात धोइदिने चलन छ। उहिले खानेकुरा टपरीमा दिने चलन थियो भने अहिले थालमा दिने गरिन्छ।